सालको पात टपरी हुने नहुने सल्लैको, तिम्रो माया कति छ कति छ हेबरै नलौ पछि हल्लैको। बिष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाएको यो लोकदोहोरी गीत अहिले नेपाली सङ्गीत प्रेमीको जिब्रोमा झुन्डिएको छ। युट्युबमा सम्भवतः अहिलेसम्मकै सर्वाधिक भ्युज पाएको लोकदोहोरी गीत पनि यही हो। गीतले 1.5 करोड भ्युज कटाएपछि केही दिन अघि मात्र सेलिब्रेसन कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा गीतसँग प्रत्यक्ष रूपमा गाँसिएका सबै उपस्थिति थिए सिवाय गायिका बिष्णु माझी। कार्यक्रम आयोजकले विशेष कारणले बिष्णु माझी आउन नसकेको स्पष्टीकरण दिए। उनको अनुपस्थिति अपेक्षित नै थियो। झन्डै 1.5 दशकदेखि लोकगायनमा सक्रिय यी प्रख्यात गायिका आजसम्म एकपटक पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। विष्णुलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा पनि चल्न थालेको लामो समय भइसकेको छ। यो चर्चा सत्यसँग नजिक छ वा छैन भन्ने चाहिँ आजसम्म रहस्यमय रहेको छ। के सुन्दरमणिको हातमा छ विष्णुको रिमोट? सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोकगायनमा लगाए। बिहे नगरी पनि उनीहरू काठमाडौँमा सँगै बस्न थाले। उनीहरूले गाएको केही गीत हिट भए। टिपिकल लोकदोहोरीमा फिट हुने विष्णुको स्वर बजारमा खोजी हुन थाल्यो। उनलाई त्यति बेला चलेका बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने, सृजना बिरही थापा, शर्मिला गुरुङहरूको विकल्पमा हेर्न थालियो। 500 मात्र पारिश्रमिक लिने उनी धेरैको रोजाइमा पर्न थालिन्। धेरैतिरबाट कार्यक्रमका लागि अफरहरू पनि आउन थाले। तर गीत रेकर्डिङका लागि स्टुडियो जान बाहेकदेखि विष्णु कुनै पनि सार्वजनिक कार्यक्रम गाउन गइनन्। 2064 सालमा उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5 देखि 6वटा गीतमा स्वर भर्न भ्याउँथिन्। उनीसँग काम गर्न चाहनेले सुन्दरमणि मार्फत डिल गर्नु पर्थ्यो, अझै पनि पर्छ। सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। अहिले त उनी सर्वाधिक महँगी लोकगायिका कहलाउँछिन्। अहिले एक दुईवटा गीत हिट हुन साथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा निम्तो आउन थाल्छ। चलेका गायक गायिकाहरूका लागि त विदेश यात्रा पनि पानी पँधेरो जत्तिकै हुन्छ। यस हिसाबले सयौँ गीत हिट दिएकी विष्णु देश विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने नै हो। तर अहिलेसम्म विदेशको पाइला पनि टेकेकी छैनन् विष्णुले। स्वदेशकै मेला महोत्सवमा पनि उनी पुग्दिनन्, जबकि उनको सबैतिर चर्को डिमान्ड हुन्छ। अहिलेकी नम्बर 1 लोकगायिका मानिने विष्णु रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छिन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउन बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा पनि जान्नन्। घर बाहिरबाट निस्किँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्न साथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गाउँछिन्। सामाजिक सञ्जालमा त झन् उनको नामो निशान छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन् विष्णु। सानातिना कलाकारको पनि इन्टरभ्यू छ्यापछ्याप्ती भेटिने समयमा उनको एउटै इन्टरभ्यू पनि कतै भेटिँदैन। यति मात्रै होइन, विष्णुको नयाँ तस्बिर नआएको पनि धेरै नै भइसकेको छ। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको हुन्छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहन्नन्। स्याङ्जा स्थित माइती घरमा पनि उनी नपुगेको धेरै समय भइसकेको बताइन्छ। कर्णप्रिय स्वरकी धनी विष्णुको फ्यान फलोवर्स भने ठुलै छ। युट्युबमा विष्णुका गीतमा कमेन्ट गर्ने धेरैले उनको वास्तविक अवस्थाबारे जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह पनि गरिरहेका छन्। तपाईलाई के लाग्छ, विष्णु माझीलाई गुमनाम गराउनमा सुन्दरमणिकै हात छ त? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। साथै तपाईलाई हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सनुहोला। ओके।